नमस्ते, म अनिता न्यौपाने एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो तिमीलाई भेटेर फर्किएको साँझ। कविताको शीर्षक तिमीलाई भेटेर फर्किएको साँझ। हराएका केही सपनाहरू थपक्कै आँखामा आएर बसे। मन त्यसैत्यसै बाैलायाे, अाँखाहरू मज्जाले भिजे, मनमा खलबलि मच्चियो, हल्लैहल्लामा चुपचाप भयो हृदय। बाटोमा घुम्तीहरू आयो, केही रहरहरू नाचे मनको कुनै कुनामा तिमीलाई भेटेर फर्केपछि। केही समय त बहदै बहेन पानी, चल्दै चलेन हावा, जुन पनि उदाएन कतै दूर क्षितिजमा, घाम पनि लागेन मनको कुनामा। घुमेनन् घडिका सुइहरू टिनटिनको आवाज दिँदै मध्यरातमा, न कतै कराए चराहरूको चिरबिर बिहानको सङ्केत दिँदै, न देखियो उज्यालो कतै गोरेटोहरूमा, मात्र स्थिर चुपचाप भएर बस्यो मन। तिमीले गुन्जयमान बनाएर गएको हृदयको सङ्गीत मात्रै सुनियो। बाटोभरि तिम्रै बारेमा सोचे, अाँखाभरि तिम्रै चित्र बोके, मनभरि तिम्रै माया राखे, दिमागभरि तिम्रै स्मृति सल्वलायो। चुप बसुँ या कराउँ, हाँसौँ या रोउँ, मज्जाले हिँडौँ या रुकु कतै यतै यादहरूको गल्छेडामा निर्णय गर्न सकिन। धेरै बेरसम्म मात्रै चुपचाप चुपचाप भएर हेरिरहे आउने जानेको भिड। तिमीले भरी पठाएको उमङ्गको रङ, तिमीसँगै देखेको सप्तरङ्गी सपना, तिमीसँगै हिँडेको अप्ठ्यारो बाटोहरू, तिमीले हिँड्न सिकाएको असहज परिस्थितिमा पनि सहज हुने उपायहरू। त्यही बेला लाग्यो प्रेम कमजोर हुँदैन, न कमजोर हुन्छ प्रेम गर्ने मन नै। यादहरूको भारी बोकेर सरासर हिँडे मूल बाटो, मूल बाटो हुँदै राजमार्ग पहिल्याएँ। उकाली आयो हिँडिरहेँ, अह थाकिन, ओह्राली आयो हिँडिरहेँ, अह कतै कापेनन् गोडाहरू। देउराली आयो फर्की हेरे एकपटक आफैले हिँडी आएको बाटो। सहज कतै थिएन, तर थियो तिमीले गरेको विश्वास, तिमीले दिएको माया, तिमीले सम्झेको आफ्नो, तिमीले लुकी लुकी चिहाएको त्यो नजर, तिमीले समाएको हात र देखाएको बाटो, तिमीले पोखेको खुसी र सुस्ताएको काँध। एकपटक सम्झे मेरो आफ्नो मान्छे तिमी, लाग्यो संसारकै भाग्यमानी आफ्नो। वर्षौँ अघि तिमीलाई नभेटेको मैले वर्षौँपछि तिमीलाई भेटेर फर्केपछिको साँझ। लाग्यो जिन्दगीमा धेरै कुराहरू छुटे, पाएँ त बस तिमीलाई। धन्यवाद।